यो गीतको लागि चाहिँ ओसोजन जति थारूसँग भन्यो, ओसोजन मात्रै होइन, मैले उहाँसँग जोडेको चाहिँ पहाडी बठेनिया भन्ने गीत थियो। मेरो लागि एकदमै नयाँ थियो गीत चाहिँ होइन, किनभने अब नेपाली म्युजिक भिडियो गरिरहेको बानी, नेपाली गीत गरिरहेको बानी, अनि एक्कासी थारू गीत, फेरि म थारू कल्चरमै हुर्केको हो बच्चामा दाङमा। यो लेभलमा ल्याइदिएकोमा चाहिँ नरेश जोगीजीलाई एकदमै बधाई छ र धन्यवाद पनि। थारू गीत पनि बन्छ है, थारू कल्चर पनि छ है, थारू समुदाय पनि हुनुहुन्छ, थारू पनि एउटा थारू समुदाय पनि हाम्रो नेपालको चाहिँ एउटा विशेष एउटा चाहिँ समुदाय हो भनेर चाहिँ तपाईँले चिनाइदिनु भएको छ, यसको लागि thank you, बधाई छ।
दुईजना नायक नायिका, एक्टर पल शाह, कविता राई लगायतमा हाम्रो कविता बहिनीको फ्यामिली अनि म गायक शिव परियार लगायतमा धेरै साथीहरूको साथमा कविता राई बहिनीको बर्थडे छ, उहाँ केक काट्न लागिरहनु भएको छ। वान सेकेन्ड ह्याप्पी बर्थडे बहिनी। तपाईँको कलाकारीका यो कलाकारिता जिन्दगी एकदमै उत्तरोत्तर प्रगतिको कामना होस्, यही कामना गर्दछु। र अब कृपया केक काटिदिनु होला प्लिज।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
Okay, यो गीतको लागि चाहिँ ओसोजन जति थारूसँग भन्यो, ओसोजन मात्रै होइन, मैले उहाँसँग जोडेको चाहिँ पहाडी बठेनिया भन्ने गीत थियो। मेरो लागि एकदमै नयाँ थियो गीत चाहिँ होइन, किनभने अब नेपाली म्युजिक भिडियो गरिरहेको बानी, नेपाली गीत गरिरहेको बानी, अनि एक्कासी थारू गीत, फेरि म थारू कल्चरमै हुर्केको हो बच्चामा दाङमा, तर म थारू चाहिँ बोल्ने बानी थिएन कि हुन्छ नि, अलिअलि बोल्थेँ पहिला, रे बाटो के रे गोसाली कहाँ बाहर कर रे दाजु भनिन्थ्यो होइन, कहाँ छैन कहाँ बाहर कर यसो भनिन्थ्यो, राम राम भनिन्थ्यो। तर त्यसपछि त्योभन्दा बाहेक चाहिँ मैले बिर्सेछु र उहाँले मलाई ल पछि थारू गीत गरौँ भन्नुभयो। र पहाडी बठेनिया आजभन्दा 3-4 वर्ष 2 वर्ष अगाडि चाहिँ हामीले काम गऱ्यौँ चितवनमा। त्यो गीत एक किसिमको हुन्छ नि, मलाई चाहिँ के हामीलाई के भने चाहिँ अलिक डर के थियो, नेपाली अडियन्सले चाहिँ, नेपाली जुन दर्शकले जस एउटा यो एउटा भौगोलिक हो नि त एउटा होइन थारू सङ्घ भनेको चाहिँ, र पुरै नेपाली बोल्नेले चाहिँ मन पराउनु हुन्छ कि हुन्न भन्ने चाहिँ अलिकति शङ्का थियो। तर चाहिँ नेपाली गीतलाई जसरी नै बोल्यो थारू सङ्घलाई पनि सबै दर्शकले चाहिँ मन पराइदिनु भयो पहाडी बठेनियालाई। त्यसपछि हामी दिन पहिलो थारू गीत पनि ट्रेनिङ नेपाली युट्युबमा, तर त्यो पनि एकदमै राम्रो गएको थियो। र सँगसँगै दिन दिनदिङ से भन्ने गीत गऱ्यौँ हामीले, दिन दिङ भन्ने गीत गऱ्यौँ, त्यो पनि एकदमै मन पराइदिनु भएको छ, लगभग 70 लाखभन्दा बढीले हेरिसक्नु भएको छ। र त्यसपछि हामी दोहोरी काम गऱ्यौँ, पछि ओसोजनमा काम गऱ्यौँ, यो पनि एकदमै मन पराइदिनु भएको छ। सो यो गीतलाई यो लेभलमा ल्याइदिएकोमा चाहिँ नरेश जोगीजीलाई एकदमै बधाई छ र धन्यवाद पनि। थारू गीत पनि बन्छ है, थारू कल्चर पनि छ है, थारू समुदाय पनि हुनुहुन्छ, थारू पनि एउटा थारू समुदाय पनि हाम्रो नेपालको चाहिँ एउटा विशेष एउटा चाहिँ समुदाय हो भनेर चाहिँ तपाईँले चिनाइदिनु भएको छ, यसको लागि thank you, बधाई छ।
काम गर्नुभयो हामीसँग सुरुमा त हामीलाई गाह्रो भएको थियो, भाषा सजिलो बनाउनु भन्दाखेरि सहर्ष स्वीकार गरेर सुरुमा फर्स्ट टाइम काम गर्नुभयो पहाडी बठेनियामा। त्यस सँगसँगै अहिले हामीले लगभग 6वटा भिडियो गऱ्यौँ थारूमा, अझै पनि गर्नेछौँ, काम भइ नै रहेछ, बिस्तारै सहकार्य हुँदै गइरहेछ। त्यसरी नै फेरि पनि काम गर्दै जाउँ। र म चाहिँ खास थारू संस्कृतिले बचाउनको लागि भनेर एकदमै लागि परेको छु। त्यही कारणले गर्दाखेरि प्रायः हाम्रो भिडियोहरू तराईमै नै सुटिङ भइरहेको हुन्छ र अझै पनि यस्तो कामहरू गर्ने नै छौँ, त्यही भन्न चाहन्छु।
अब चाहिँ हामी केक काटौँ र थारू सङ्घमा कविताजीको पनि इन्ट्री भएको छ र तपाईँलाई बधाई छ। Thank you.
अब यो केक काटिएर सबैको टेबलमा सबैको भागमा पुगोस्।
ताली।
ओ सजन गीतको यो सक्सेस पार्टी जस्तै पनि भयो।
Come here, man. उयो हामी तिनजना मात्र छौँ, अरू कोही छैनन् बालबच्चा।
पलजी, हेलो कविताजी, एकछिन म लाइभ कविताजी यता हेर्नु त, कविताजी, कविताजी happy birthday. Bye Palji, bye.
Come, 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 come.
ल, आज हेरेर तिमीलाई हाम्रो गीतको दुईजना नायक नायिका एक्टर पल शाह, कबिता राई लगायत हाम्रो कबिता बहिनीको फ्यामिली अनि म गायक शिव परियार लगायतमा धेरै साथीहरूको साथमा कबिता राई बहिनीको बर्थडे छ, उहाँ केक काट्न लागिरहनु भएको छ। वान सेकेन्ड ह्याप्पी बर्थडे बहिनी। तपाईँको यो कलाकारिता जिन्दगी एकदमै उत्तरोत्तर प्रगतिको कामना होस्, यही कामना गर्दछु। र अब कृपया केक काटिदिनु होला प्लिज।
त्यो भर्याङमा
देखेर तिमीलाई
कति राम्रो छ।
यो मेरो ठुलो हो नि त, यो मलाई नै दिनु नि त।
होइन, त्यो होइन।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।